यो चाहिँ म टुर जाँदैछु होइन, अब भ्याकेसन टुर भनौँ न, आज बिदाको कारणले जाँदैछु। यस्तो छ बाहिरको मौसम चाहिँ, सेल्फीमै देखाउने यस्तो छ होइन, तर यता घुमाउँदाखेरि चाहिँ यस्तो छ कि
कुन ठाउँ चाहिँ मलाई थाहा छैन, तर एकदम रमाइलो यस्तो। यो चाहिँ हाम्रो गाडी नै हो, हाम्रो गाडी चाहिँ उति हो।
हिउँले त पुरा पुरिरहेको कि। हाम्रो गाडी हो त्यहाँ छ, दाइको त हुन्छ।
हामी चाहिँ
ए हिउँ त
रोप्नु त लामो
welcome here. तर लास्ट चिसो यार, यस्तो चिसो होइन।
चिसो चिसो गाई चिसो चिसो।
हामी कहाँ जाँदै यार अहिले? हिउँ खेल्न, के अरे स्की खेल्न जाने हो।
हामी खै उता देख्नु पछाडि गएर
यो हाम्रो गाडी ब्याक अनि गाइसमा यस्तो छैन मौसम चाहिँ
रुजियो
जी यार। आऊ यो चाहिँ हाम्रो स्की खेल्ने ठाउँ होइन, यहाँ माथि मान्छेहरू पनि खेलिरहन्, सधैँ यता हुनुहुन्छ। तैँले एउटो काम केही पाएको गर्ने होइन यार। ल यो चाहिँ स्की हो होइन, मान्छेहरू यसरी हामी चाहिँ खेल्ने अहिले एकछिनपछि।
उता नदेऊ।
अहिले चाहिँ हामीसँग स्कीको सामान नभएर यता आएको। सन्तोष चाहिँ त्यहाँ हुनुहुन्छ, ती जाँदै हुनुहुन्छ। नाइस। यो ठाउँमा आएछौँ होइन, एक दुईजना चाहिँ आउन पाएनन्, मिसिङ भए। तर सन्तोष त यस्तै हिँड्दै हुनुहुन्छ ती। अब यो मुस्ताङमा सगरमाथा चढे चाहिँ हो। ऊ त्यो बच्चा चाहिँ खेल्न सकिरहेको छैन कि, स्टार्टिङमा छ होइन। हामी चाहिँ म चाहिँ माथि जाने अहिले एकछिनमा, म पनि त्यस्तै गरेर खेल्ने होइन, खेल्न चाहिँ स्की हो। यो चढ्दै माथि जाँदै होइन, यस्तो रमाइलो। ओ my God, उमा हेर्न कति रमाइलो छ यार। माया साथमा पो छैनौ, यादमा त छौ नि होइन। तर हामी स्की खेल्न चाहिँ आयो होइन, तर यो गाडी चाहिँ मजाको हुँदो रहेछ क्या। कहाँ गयो? यहाँ आउँदैछ होइन, एम्बुलेन्स जस्तो।
ए यता
ओके ओके,
के भन्छ?
बिचा नबस भन्छ, बिचा नबस भनेर गाली गऱ्यो यार। अब हामीलाई थाहा भएन। ओ हायोको चाहिँ म मिन्नासान, म चाहिँ स्केटिङका भाँडा बोकेर माथि खेल्न जाँदैछु होइन। दाइलाई कार्ड ल्याइदिनु भने सिमासेन। यताबाट माथि जान्छु अनि माथि गएर चाहिँ ऊ त्यो तल तल पुग्ने होइन। No but I don't know how to I कसरी जान सक्छु मलाई थाहा होइन। माथि चाहिँ जान्छु होइन, माथि गएर एक लट यिनी जुत्तामा लगाएर जुत्तामा फिट गरेर यस्तो हुन्छ कि हिउँमा लगाउने जुत्ता होइन, यस्तोमा लगाएर चाहिँ म तल जान्छु भनेर हो। I don't know तर कसरी जान्छु थाहा छैन। तर अहिले एकछिनपछि चाहिँ मैले ध्रुव दाइलाई भनेर त्यो गुडी राख नि हो, त्यसको कार्ड पनि ल्याइदिनु भने हो। त्यो कार्ड गएर 4-5 किलोमिटर माथि गएर लर्किँदै तल झर्ने प्लान हो कि मेरो चाहिँ। तर हेरौँ, okay let's see the result. Result चाहिँ भिडियोमा आउन मिल्दैन, अब किन चाहिँ लगाउनु पर्छ होइन, गाडी नै बोकेर हिँडेको क्या, त्यही भएर okay just for a moment. Okay bye, next part टूमा मिलेछ भने चाहिँ म पार्ट टू बनाउँछु है त। ल बाई। ल म चाहिँ फाइनल्ली स्केटिङ् खेल्नको लागि एक्लै यत्रो बोर्डभरि आइरहेको होइन, कोही छैन साथमा। चाहिँ अगाडि तलमाथि यस्तो छ क्या है, केबुल कार नै हो क्या, नेपालको सानो केबुल कार हो। बाहिर चाहिँ कभरिङ हुँदैन भन्ने मात्र। हिउँ परे लास्ट दामी, लाइफको फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको छु है मैले। नाइस, ओ my God. तिमीले नै भने होइन एक्लै रमाउन सिक्नुपर्छ भनेर। हेर त यस्तो रमाइलो क्षणमा पनि म एक्लै रमाइरहेको छु, तिमीलाई चाहिँ बास साइडमा छौ भनेर कल्पना मात्र गरेको छु। हेर न तिमीलाई अँगालो मारेको सानी, तिमी साथमा नभए पनि मेरो यादमा त छौ नि होइन सानी? माया थाहा छ, याद साथमा त अर्कैको साथमा छौ, तर पनि तिम्रो मनमा त म नै छु नि होइन सानी? कहिले नबिर्सनु ल, जब तिमी र म कति खुसी थियौँ होइन त्यो पलहरू, सायद त्यो पल त कहिले पनि आउँदैन, तर पनि है कहिले नबिर्सनु ल त्यो पलहरू, तिमीले मलाई हामीले गरेका सँगैका कुराहरू होइन, जति आफ्नो दुश्मनहरू लागे पनि। ओके सानी, जति दुश्मन लागे पनि नडराउनु ल, सधैँभरि म तिम्रो साथमा छु, बुझ्छौ नि? साथ देऊ ल सधैँभरि। बाई सानो, झर्छु ल। पार्ट टू गाइज, म चाहिँ त्यो केबुल कारदेखि झरेँ होइन, चाहिँ झरेर चाहिँ यतापट्टि तल खेल्न जाने हो है।
यो स्केटिङ बोर्ड लिएर यसरी चाहिँ जाँदैछु। हेरौँ सक्छु कि नै थाहा छैन, ट्राई चाहिँ गर्छु है। कतिचोटि पल्टिँदै जाने थाहा छैन। अब मोबाइल चाहिँ भिडियो बनाउनु मिलेन कि, अब हातमा छोपेर बनाउनु चाहिँ अलिकति गाह्रो गाह्रो फिल भयो मलाई होइन। त्यही भएर चाहिँ ओके let's see, पन्जा सन्जा लगाएर म जान्छु, जस्तै गर्दै जाने है। त्यहाँ देख्दाखेरि चाहिँ त्यहाँ देखिन्छ होइन, तिनीहरू जस्तै झर्छु, कहाँसम्म कतिसम्म पल्टिन्छु भने चाहिँ म तल गएर एउटा सानो भ्लग बनाउँछु ल। मैले चाहिँ सकिनँ होइन, यहाँदेखि आउँदाखेरि चाहिँ होइन मेरो एउटा यो डन्डी नै हरायो कि कहाँ खस्यो खस्यो। यहाँ त 20चोटिसम्म त पल्ट्यो होला कि म। एउटा भिडियो बनाएर जाऊँ भन्ने एउटा मोबाइल खसिहाल्छ फेरि होइन, नभए चाहिँ बनाउँथेँ। कति हो यो 10 नम्बर हो क्या, 9 नम्बरमा एउटा भिडियो मेरो स्टिक खस्या, त्यो स्टिक चाहिँ लिएर जान्छु म भनेर चाहिँ बिस्तारै हिँडेको, अब सकिन्छ भने खोज्छु है त। फेरि मेरो हालत कानमा त हिउँ पऱ्यो यार, बा कस्तो नमजार पल्ट्यो भने नि। फाइनल्ली अघि नै एउटा लट्ठी हराएको थियो, त्यो लट्ठी भेटाएँ। अनि फेरि माथि फेरि अर्को लट्ठी खेल्छु भनेर माथि निस्केको छु है। अहिले चाहिँ राम्रो भ्यू देखेको छ है, घाम होइन, घाम परिरहेको, यस्तो तल चाहिँ जाने हो खेल्दै खेल्दै माथि चाहिँ यसमा जानु पाउँछ। ओ my God, साला अघि नै दिनु टेन्सन दियो नि। ओ यो स्टिकले एउटा त हरायो नि त, यो कति यही नम्बरमा भेटाएको, यो पल्टिँदै आएको, घरसिँदै आएको डाम छ नि, यो चाहिँ म नै आएको हो, मैले नै हो। अरू कति राम्रो खेल्दै आउँछ, म चाहिँ पुरै भैँसी पल्टा चाहिँ गर्दै आएको कि। बेस क्याम्प यो चाहिँ नेपालको होइन, बेस क्याम्प। आस जाडो रहेछ क्या यो चाहिँ, यही नै होइन। ओके let's see, यहाँदेखि चाहिँ म तल जाने, तल उता चाहिँ ओह्रालो छ, त्यो भिडियो गर्न मिल्दैन कि सायद, बट let's try गर्छु है त।
हाम्रो विवेक अर्याल भाइ चट्ट भिडियो बनाइदिनु न ध्रुव दाई भनेर मैले एउटा सानो भिडियो बनाइदिएको छु। हिस्की खेल्दैछ भाइ, फुच्चे भए पनि निकै टाठो छ। यो चतुरे भाइ हो। ल हेर्नुहोस् है हजुर, राम्रो खेलिराखेका छन्। बल्ल पछारिएपछि ढुक्क भयो मेरो भाइ चाहिँ, रमाइलो गरिरहेछन्।
भयो के गर्दा